कसको संलग्नतामा शिकारहरू गरिँदैछन् सप्तरीमा, त्यो चाहिँ पेचिलो बन्दै गयो, त्यो चाहिँ यथार्थता कुरा बुझाउने हामी प्रयासमा छौँ। अब हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यस जिल्ला प्रहरी कार्यालयका प्रवक्ता ढुन्डी राज न्यौपाने, अर्थात् उहाँ चाहिँ प्रवक्ता हुनुहुन्छ डिएसपी, हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ। यो भिडियो हेर्नुहोस्। जस्तै पछिल्लो समय सप्तरी जिल्लामा केही व्यक्तिहरूले बँदेलसहित पक्राउ गरियो भन्ने कुराहरू सञ्चार माध्यमहरूमा आएको छ। पछिल्लो समय कतिजनालाई नियन्त्रणमा लिएर र के अभियोगमा कहाँ चाहिँ अहिले पठाएको छ, यसको छानबिन र यसको थप अनुसन्धान।
यो विषय अब 12 गते राति, भदौ 12 गते रातिको विषय हो र यसमा चाहिँ अब बँदेल मारेको भनेर चाहिँ यसको पुष्टि भइसकेको थिएन र त्यतिखेर हामीले चाहिँ एउटा स्कर्पियो गाडीमा बसेका व्यक्तिहरूलाई नियन्त्रणमा लिँदाखेरि त्यहाँ हतियार देखेकोले सोधपुछ गरे हो र पछि त्यसको 500 मिटर 600 मिटर पर एउटा ट्र्याक्टर पनि छ भन्ने थाहा पाएर जाँदाखेरि, प्रहरी टोली जाँदाखेरि त्यहाँ चाहिँ ट्र्याक्टरमा कोही नभएको र बेवारिसी अवस्थामा ट्र्याक्टर र बँदेल फेला परेको र प्रहरीले त्यसलाई नियन्त्रणमा।